कसरी जोड्यो भनौँ, अब माथिबाटै जोड्यो होला। लास्टमा अन्तिममा चाहिँ धन्न इम्प्रेसन भयो।
जोसँग बिहे गर्ने नेपाली हुनुपर्छ, त्यही।
नेपाली चाहिँ तपाईँको जो पार्टनर हुनुपर्छ, नेपालीसँग नै बिहे गर्नुहुन्छ।
नेपाली हुनुपर्छ। यस, हो, आफ्नो कल्चरलाई रेस्पेक्ट गर्ने, भाषा संस्कृतिलाई रेस्पेक्ट गर्ने।
तपाईँले मन पराउने माया गर्ने त धेरै छन्, तपाईँले होइन भने पनि यो नकार्न सकिन्न, तर एकजना स्पेसल मान्छे छ जो कि तपाईँले माया गर्छ, तपाईँले महसुस गर्नुभएको छ?
मान्छे भन्दा पनि मेरो परिवारको माया चाहिँ मेरो सबभन्दा ठुलो छ।
हो।
नभएन होइन, किन उहाँ पनि यहीमा हुनुहुन्छ नि त।
तपाईँले सोधिरहेको छ, डिसिजन तपाईँबाट लिइरहनु। ओके ओके
सो न ए
होला होला।
ओके।
यस्तो अब नि नेपाली चाहिँ हुनुपर्छ।
नेपाली युवक नेपाली चाहिँ हुनु पर्यो।
हो हजुर, नेपालीकै घरमा छिर्नुपर्छ।
उहाँले सठिक टाइपमा तपाईँले बुझिसक्नुभयो क्या, के हुँदैछ सियोनजी यो?
होइन, त्यस्तो के होइन, अब होइन उहाँले त्यो उहाँको हजुर
जस्ट कम्फोर्टेबल फिल चाहिँ गराउनु भएको
ओके
कम्फर्टेबल।
थियो।
ओके।
म अब उहाँसँग भेटेपछि उहाँसँग कुरा गर्दा जाँदाखेरि नै थाहा पाइसकेको थिएँ कि उहाँ एकदम आफ्नो देशलाई होइन, नेपाललाई चाहिँ एकदम माया गर्ने, आफ्नो संस्कृतिहरूलाई, हाम्रो कल्चर, हाम्रो मान्छेलाई एकदम माया गर्ने अब भनेर मैले त्यो कुरा गर्दै जाँदा मैले थाहा पाइसकेको थिएँ। उहाँले अब भन्नुहुन्थ्यो कि उहाँले हामी त्यो जाँदा यात्रामा चाहिँ उहाँले त्यो हाम्रो बुढाबुढी, हाम्रो वृद्ध आमा बुवाहरू देख्दाखेरि उहाँलाई एकदम इमोसनल फिल हुन्छ भनेर उहाँले भन्नुभएको थियो।
हजुर
उहाँले सानो हाम्रो नानी बाबुहरूलाई पनि एकदम माया गर्नुहुन्छ, कल्चरल अब सबै उहाँले एकदम सम्मान गर्नुहुन्छ।
हजुर।
त्यो कुरा एकदम राम्रो लाग्यो मलाई होइन, किनकि सानैदेखि होइन, सिरियसली भनेको
तपाईँले चाहिँ उहाँको सबै कुराहरू याद चाहिँ गर्नुभएको छ राम्रोसँग।
होइन। हाम्रो यस्तो भयो नि त, हामी त्यो जाँदाखेरि मैले पिकअप गरेँ त एउटा गाडीमा, अनि मैले लाँदाखेरि अनि हामी गफ जाँदाखेरि उहाँ मैले चाहिँ अब उहाँलाई झ्याउ नलागोस् भनेर गफ गर्दै गएको, अनि त्यो उहाँको बारेमा।
एउटै गाडीमा थियौँ।
उहाँलाई पनि केयरिङ त गरिरहनु भएको थियो एक ठाउँबाट त होइन?
हजुर हजुर
तपाईँलाई कति गाह्रो पऱ्यो उहाँलाई इम्प्रेस पार्न लागि, फकाउनको लागि? उहाँ त भागिरहनु भएको थियो होइन?
हजुर हजुर, गाह्रै पऱ्यो अब एउटा गीतै बनाउनु पऱ्यो उहाँलाई पकाउन भनौँ।
उहाँ मोडल भन्ने तपाईँलाई थाहा थियो?
मोडल भनेर चाहिँ मैले पछि यही हुम्लाकोलीमा त्यति बेला मैले त्यो डान्स, उहाँ जब डान्स कम्पिटिसन गर्दै हुनुहुन्थ्यो, विनर भएको त्यति बेला मलाई थाहा थियो।
हजुर हजुर।
ए म्युजिक भिडियो चाहिँ फेरि मैले हेरेको थिइनँ उहाँको, त्यो एज अ कन्टेस्टेन्ट विनर मात्र मैले चिनेको थिएँ।
ए ओके। नेपालबाट टाढा भएको, वर्ल्ड वार टूबाट नै।
हजुर।
अनि थाइल्यान्डमा चाहिँ म जन्मेको हो होइन, मेरो मम ड्याड चाहिँ म्यानमार बर्मामा जन्मिनु भएको। अनि अब नेपाल भन्ने देश हाम्रो मातृभूमि पितृभूमि भनेर त्यसरी हुर्केका हौँ हामी होइन, तर आफ्नो देश कहिले आउन पाएका थिएनौँ हामी। सानोमा चाहिँ आएको थियो, अब त्यो बेला त अब त्यस्तो मेच्योर्ड नै थिएन।
मेमोरीले नै अब हजुर हजुर हजुर
होइन, मेमोरी छ, म कहाँ कहाँ घुमेको छ याद छ, तर त्यस्तो मेच्योर्ड थिएन कि आफ्नो देश भनेर फाइनली वाला फिलिङ भएको थियो।
मेच्योर थिएन। पहिलोचोटि आफ्नो देश भनेर चाहिँ तपाईँलाई कतिखेर थाहा भयो मेरो देश चाहिँ नेपाल रहेछ भनेर चाहिँ कतिखेर तपाईँलाई याद भयो?
त्यो सानैदेखि थाहा थियो होइन, हामी नेपाली हौँ, नेपाली कल्चरलाई फलो गर्छौँ होइन, नेपाली लुगा लाउँछौँ, नेपाली खाना खान्छौँ, नेपाली भाषा बोल्छौँ।
सानै थाहा थियो।
सो नेपाल चाहिँ हाम्रो घर परिवार समाजतिर चाहिँ सबै नेपाली नै हो।
थाइल्यान्डमा पनि? सबैजना।
अब घर बाहिर स्कुलहरूमा त थाई इङ्ग्लिस बोलिन्छ। त्यही फर्स्ट टाइम आउँदा चाहिँ म र मेरो अरू साथी दिदी भाइ दाजुहरू पनि हुनुहुन्थ्यो, हामी भुइँ ढोकेका थियौँ कि भुइँ ढोक्यो लाइक फाइनली।
संस्कार आफ्नो होइन
मेरो त सेकेन्डचोटि हो, तर अरू दाईहरूको दिदीहरूको चाहिँ फर्स्ट टाइम हो। यहाँ पहिला यस्तो पहिला नेपाली भाषा चाहिँ बोलिन्थ्यो, तर एक्सेन्ट मिल्ने थिएन उता र यताको होइन।
मिल्ने। हजुर।
अनि यहाँको अर्कै एक्सेन्ट त्यो सुनिराख्नुपर्छ, त्यो दुई तिनचोटि फेरि भन्नु न के भन्नुभयो अरे भनेर सोध्नु पर्थ्यो, त्यो एक्सेन्टमा चाहिँ प्रब्लम हुन्थ्यो। तर अहिले चाहिँ अलिक अझै पनि सिकिरहेको छु।
अनि
यो गीत उहाँले नै डिसिसन गर्नुभएको हो?
होइन, खासमा मेरो दिमागमा चाहिँ अर्को गीत थियो उहाँको लागि, त्यो पनि एकदम रोमान्टिक थियो।
तपाईँले दुईवटा गीत दिनुभएको थियो? ए हजुर, ओके ओके।
अनि उहाँको अब राम्रै हुनुभएको कारणले चाहिँ रोमान्टिक गीतमा अझ सुहाउँछ जस्तो मेरो दिमागमा थियो, तर उहाँलाई चाहिँ यो गीत राम्रो लागेको रहेछ।
हजुर।
अनि दुइटै यो चाहिँ अलि मन
होइन, दुइटै राम्रो लागेको थियो। अनि यो चाहिँ अलिक हजुर
यो चाहिँ फाइनल भयो।
फेरि उहाँको मम्मी पनि मेलिना म्यामको बिग फ्यान भन्नुभएको रहेछ होइन।
मेलिना राई म्यामको बिग फ्यान, उहाँको आवाज, उहाँको एक्टिङ, उहाँको डान्स होइन, अनि मेलिना म्यामज्यूको, अनि प्लस हाम्रो सियोन सर र माधव सर कोरियोग्राफी एकदम स्विट सिम्पल लाइक स्विट चाहिँ देखियो हाम्रो दुईजना।
धन्यवाद धन्यवाद। हजुर।
नढाँटी भन्दा चाहिँ दुईजनाको एक्टिङको कुरा गर्नुपर्दा तपाईँकै राम्रो कि उहाँको राम्रो?
उहाँ पनि उहाँको वेमा राम्रो, म पनि उहाँको वेमा।
हो, उहाँको भन्दा मेरो बेस्ट भन्ने चाहिँ हुँदैन।
उहाँ चाहिँ स्विट होइन होइन, उहाँको स्विटवाला लभली बोयवाला थियो
उहाँ त एक्टर,
हजुर, ओके, रिसाउनेवाला, ओके।
होइन, अब म चाहिँ रिसाउनेवाला थियो। सो
मैले खुसीजीलाई पहिलेदेखि नै चिनिरहेको होइन।
पहिले हेर्नुहुन्थ्यो?
अझ म त अब भर्खर पहिला रियालिटी सोमा जानु अगाडि होइन, ए जे होस् मान्छेले मलाई नचिन्दाखेरि मैले उहाँलाई चिन्थेँ जे होस् होइन।
हजुर,
त्यति बेला त्यो उहाँ त पहिलादेखि नै पपुलर हुनुहुन्थ्यो होइन।
हजुर। तपाईँ अलिकति टाइमै लाग्यो उहाँलाई भिडियो हेर्दाखेरि होइन?
केमा भन्नु?
सबै ठिकै छ। ओके ओके, मोडल हुनुहुन्छ, ओके।
खुसी कार्की भन्ने एकजना हुनुहुन्छ, हजुर मोडल राम्रो हुनुहुन्छ, डान्स पनि राम्रो गर्नुहुन्छ, उहाँलाई राख्दा कस्तो होला भनेर त ए भाइ यो त मेरै गीत हो नि, हाम्रै बहिनी हो, भइहाल्छ नि, झन् कुरा गर्न पनि सजिलो हुन्छ एकदम, उसले चाहिँ अब एकदम पछि पनि साथ दिन्छ होइन भनेर भन्नुभयो।
हजुर हजुर,
ए त्यसो भए त दाइले चिन्नु भए पनि रहेछ, मैले पनि अब राम्रो लागेर तपाईँलाई भनेको भनेपछि त यही हुन्छ अनि उहाँ नै हुन्छ भनेर हामी भेट्न गयो होइन। अनि हामी उहाँको फेरि त्यति बेला उहाँको फेरि बिजी नै थियो सेड्युल होइन, स्केड्युल।
पर्खिनु भयो।
उहाँ उता भक्तपुरमा हुनुहुन्थ्यो होला त्यति बेला। हामी भक्तपुरसम्म गएर उहाँको मुभीकै प्रमोसन चलिरहेको थियो।
हजुर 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 हजुर।
हाम्रो विराज सर पनि हुनुहुन्थ्यो त्यहाँ, अनि सुशील सरहरू पनि हुनुहुन्थ्यो।
सबैजना।
तर त्यो पनि उहाँले हामीलाई टाइम निकालेर चाहिँ भेट।
खाना भनेपछि थाइल्यान्डमा घरभित्र त दाल भात रोटी, हजुर नेपाली फुड, मम्मीले नेपाली फुडै पकाउनुहुन्छ।
नेपाली फुडहरू नै।
समटाइम्स घर बाहिर चाहिँ अब थाई फुड हुन्छ। अनि मेन त अब हावाहरू, वेदरहरू, उता गर्मी देश हो, यता चाहिँ अब मौसम फेरिरहेको छ। सो if त्यो रियालिटी सोमा म आएको थिएन भने चाहिँ आज यो दिन यसरी मिडिया जगाएर यस्तो बोल्ने पनि थिएन होला होइन, म कहाँको को हो भन्ने हुन्थ्यो। सो त्यहाँबाट मेरो पहिचान भयो, खुसी कार्की, थाइल्यान्डको नानी, पुर्खौली नेपाल भनेर चाहिँ त्यो भएर चाहिँ सबैले चिन्न आँट्नुभयो, माया गर्न।
खुसीजी सँगै सियोनजीलाई स्वागत गर्न चाहन्छु।
Thank you.
आज एउटा म्युजिक भिडियोको विमोचन कार्यक्रममा तपाईँ दुवैजनालाई हामीले भेटाएका छौँ होइन। आज केही खुसीजीका बारेमा र तपाईँको बारेमा केही प्रश्नहरू गर्नेछौँ हामी। सबभन्दा पहिला खुसीजीबाट जाउँ। अहिले तपाईँ नेपालमा हुनुहुन्छ, त्यही पनि काठमाडौँ हुनुहुन्छ यतिखेर।
हजुर हजुर,
अहिले पछिल्लो समय तपाईँको बसोबास नेपालमै भइरहेछ?
अहिले यो साल चाहिँ हो नेपाल ब्याक एन्ड फोर्थ भइरहेको छ नि, थाइल्यान्ड नेपाल थाइल्यान्ड।
आउने जाने भइरहेछ।
हजुर हो, हजुर
अनि नेपालमा तपाईँ उता जन्मिनु भए पनि तर नेपालमा नै तपाईँले अहिले कर्म गरिरहनु भएको छ होइन?
हजुर हजुर हजुर।
अहिले चाहिँ तपाईँ यता एक्लै हुनुहुन्छ कि अथवा फ्यामिलीसँग हुनुहुन्छ?
पहिला पहिला चाहिँ मम्मीसँग आइरहेको थिएँ, अब अहिले चाहिँ घरमा पनि मम्मी एकजना चाहियो होइन, ड्याडी चाहिँ अब विदेश काम गर्न गइराख्नुहुन्छ, सो एकजना ठुलो मान्छे चाहियो भनेर चाहिँ मम्मी बस्नुभयो। अनि छोरी पनि ठुली भई अलिकति आफै पनि गर्न सक्छ भनेर चाहिँ एक्लै आउनु।
शिवनजी, जस्तो हाम्रो खुसीजीको बारेमा तपाईँलाई पहिला पनि थाहा थियो है?
हजुर हजुर, पहिला उहाँको अङ्कलले पनि हेरिरहनुहुन्थ्यो कि त्यो रिल्सहरू उहाँको त्यो पहिला डान्सको बेलाको। अनि उहाँको मम्मीसँगको नि इन्टरभ्यू मैले पनि पहिला हेरेको थिएँ जसलाई उहाँको पहिला दिनुभएको थियो। अनि त्यति बेला जस पहिल्यै नै मैले चिनिसकेको थिएँ उहाँलाई चाहिँ।
कसरी भिडियोबाट चिन्नु भएको थियो उहाँ तपाईँले?
त्यही
उहाँ मोडल भन्ने तपाईँलाई थाहा थियो?
मोडल भनेर चाहिँ मैले पछि यही हुम्लाको त्यति बेला मैले त्यो डान्स उहाँ जब डान्स कम्पिटिसन गर्दै हुनुहुन्थ्यो विनर भएको त्यति बेला मलाई थाहा थियो।
हजुर हजुर।
ए म्युजिक भिडियो चाहिँ फेरि मैले हेरेको थिइनँ उहाँको, त्यो एज अ कन्टेस्टेन्ट विनर मात्र मैले चिनेको थिएँ।
ए ओके,
अनि पछि तर ठ्याक्क हुम्लाको लिमीमा पनि देखेँ, अनि मैले उहाँ नै हो जस्तो लागेको थियो। अनि मैले अनि हो रहेछ, उहाँ नै
हो रहेछ।
रहेछ, प्रुफ भयो त्यसपछि चाहिँ।
हो रहेछ। अँ
खुसीजी, जस्तो नेपालमा तपाईँलाई अब जन्मभूमि उता रह्यो तपाईँको थाइल्यान्डमा होइन, नेपालमा तपाईँ आएर घुलमिल हुन कति टाइम लाग्यो, कस्तो रह्यो यहाँको सुरुमा यहाँ आउँदाखेरिको त्यो वातावरण, अलिकति सेयर गर्नुहोस् न।
हजुर हजुर। यसो अब म चाहिँ मेरो पुस्ता 6 पुस्ता भयो होइन, नेपालबाट टाढा भएको, वर्ल्ड वार टूबाट नै।
हजुर।
अनि थाइल्यान्डमा चाहिँ म जन्मेको हो होइन, मेरो मम ड्याड चाहिँ म्यानमार बर्मामा जन्मिनु भएको। अनि अब नेपाल भन्ने देश हाम्रो मातृभूमि पितृभूमि भनेर त्यसरी हुर्केका हौँ हामी होइन, तर आफ्नो देश कहिले आउन पाएका थिएनौँ हामी। सानोमा चाहिँ आएको थियो, अब त्यो बेला त अब त्यस्तो मेच्योर्ड नै थिएन, होइन मेमोरी छ, म कहाँ कहाँ घुमेको छ याद छ, तर त्यस्तो मेच्योर्ड थिएन के।
मेमोरीले नै अब हजुर हजुर हजुर, मेच्योर थिएन। हजुर, नेपालको बारेमा मेच्योर थिएन भनौँ न।
हजुर। अनि जब अस्ति रियालिटी सो गर्दा मेरो डान्स युनिभर्स छेकामा आउँदाखेरि चाहिँ त्यो बेलामा चाहिँ कस्तो अर्कै फिलिङ भएको, त्यो मेच्योरिटीले भइसकेको थियो, मेच्योर्ड भइसकेको थिएँ होइन। अनि त्यो सोच्दाखेरि चाहिँ आफ्नो देश भनेर फाइनली वाला फिलिङ भएको थियो।
पहिलोचोटि आफ्नो देश भनेर चाहिँ तपाईँलाई कतिखेर थाहा भयो मेरो देश चाहिँ नेपाल रहेछ भनेर चाहिँ कतिखेर तपाईँलाई याद भयो?
त्यो सानैदेखि थाहा थियो होइन, हामी नेपाली हौँ, नेपाली कल्चरलाई फलो गर्छौँ होइन, नेपाली लुगा लाउँछौँ, नेपाली खाना खान्छौँ, नेपाली भाषा बोल्छौँ।
सानै थाहा थियो।
सो नेपाल चाहिँ हाम्रो घर परिवार समाजतिर चाहिँ सबै नेपाली नै हो।
थाइल्यान्डमा पनि? सबैजना।
अब घर बाहिर स्कुलहरूमा त थाई इङ्ग्लिस बोलिन्छ, त्यही हो। सो फर्स्ट टाइम आउँदा चाहिँ म र मेरो अरू साथी दिदी भाइ दाजुहरू पनि हुनुहुन्थ्यो, हामी भुइँ ढोकेका थियौँ कि भुइँ ढोक्यो लाइक फाइनली।
संस्कार आफ्नो होइन।
मेरो त सेकेन्डचोटि हो, तर अरू दाईहरूको दिदीहरूको चाहिँ फर्स्ट टाइम हो, लाइफको फर्स्ट टाइम हो। सो उहाँहरू चाहिँ अलिकति इमोसनल नै हुनुभएको थियो।
तर पहिला तपाईँले भाषागत हिसाबमा होला, नेपाली टोनहरू जुन बोल्नुपर्ने होइन, उता तपाईँ बसिरहेको मान्छे, खानपिनको कुरा होला, यावत कुराहरू होला होइन, सहज त पक्कै पनि थिएन तपाईँलाई,
हजुर हजुर, मतलब इजी थिएन हो नि।
इजी थिएन यहाँसम्म। कतिको गाह्रो भयो यहाँलाई?
हो नि, अब यहाँ पहिला यस्तो पहिला नेपाली भाषा चाहिँ बोलिन्थ्यो तर एक्सेन्ट मिल्ने थिएन उता र यताको होइन।
मिल्ने हजुर।
अनि यहाँको अर्कै एक्सेन्ट त्यो सुनिराख्नुपर्छ, त्यो दुई तिनचोटि फेरि भन्नु न के भन्नुभयो अरे भनेर सोध्नु पर्थ्यो, त्यो एक्सेन्टमा चाहिँ प्रब्लम हुन्थ्यो। तर अहिले चाहिँ अलिक अझै पनि सिकिरहेको छु। खाना भनेपछि थाइल्यान्डमा घरभित्र त दाल भात रोटी, हजुर नेपाली फुड, मम्मीले नेपाली फुडै पकाउनुहुन्छ।
नेपाली फुडहरू नै।
समटाइम्स घर बाहिर चाहिँ अब थाई फुड हुन्छ। अनि मेन त अब हावाहरू वेदरहरू, उता गर्मी देश हो, यता चाहिँ अब मौसम फेरिरहेको छ।
अहिले चाहिँ अलिकति ल्याङ्ग्वेज पनि अलिकति नेपाली ल्याङ्ग्वेज पनि अलिकति इम्प्रुभ गर्नुभयो तपाईँले?
हो, पहिलाको भन्दा चाहिँ इम्प्रुभ गरेँ, अझै पनि सिकिरहेको छु, अझै राम्रो भयो।
इम्प्रुभ छ। शिवनजी उहाँको कुरा सुनिरहनु भएको छ होइन, जस्तो उहाँ थाइल्यान्डमा जन्मिनुभयो, नेपालमा अहिले कर्म गर्दै हुनुहुन्छ, यो फिल्डमा हुनुहुन्छ, उहाँको कामहरूलाई तपाईँले कसरी हेरिरहनु भएको छ होइन? उहाँ उता जन्मे त पनि नेपाली नागरिक नै हुनुहुन्छ, नेपालमा आएर कर्म गर्दै हुनुहुन्छ।
म अब उहाँसँग भेटेपछि उहाँसँग कुरा गर्दा जाँदाखेरि नै थाहा पाइसकेको थिएँ कि उहाँ एकदम आफ्नो देशलाई होइन, नेपाललाई चाहिँ एकदम माया गर्ने, आफ्नो संस्कृतिहरूलाई, हाम्रो कल्चर, हाम्रो मान्छेलाई एकदम माया गर्ने अब भनेर मैले त्यो कुरा गर्दै जाँदा मैले थाहा पाइसकेको थिएँ। उहाँले अब भन्नुहुन्थ्यो कि उहाँले हामी त्यो जाँदा यात्रामा चाहिँ उहाँले त्यो हाम्रो बुढाबुढी, हाम्रो वृद्ध आमा बुवाहरू देख्दाखेरि उहाँलाई एकदम इमोसनल फिल हुन्छ भनेर उहाँले भन्नुभएको थियो।
हजुर।
उहाँले सानो हाम्रो नानी बाबुहरूलाई पनि एकदम माया गर्नुहुन्छ, कल्चरल अब सबै उहाँले एकदम सम्मान गर्नुहुन्छ।
हजुर।
त्यो कुरा एकदम राम्रो लाग्यो मलाई होइन, किनकि सानैदेखि होइन, सिरियसली भनेको
तपाईँले चाहिँ उहाँको सबै कुराहरू याद चाहिँ गर्नुभएको छ राम्रोसँग।
होइन। होइन, हाम्रो यस्तो भयो नि त, हामी त्यो जाँदाखेरि मैले पिकअप गरेको थिएँ एउटा गाडीमा, अनि मैले लाँदाखेरि अनि हामी गफ जाँदाखेरि उहाँ मैले चाहिँ उहाँलाई झ्याउ नलागोस् भनेर गफ गर्दै गएको, अनि त्यो उहाँको बारेमा।
एउटै गाडीमा थियो।
उहाँलाई पनि केयरिङ त गरिरहनु भएको थियो एक ठाउँबाट त होइन?
हजुर हजुर
हेर्नुहोस् त, अब कसैको लाइफ बुझ्नको लागि कसैको लाइफ नै जान्छ, तर उहाँले सठिक टाइपमा तपाईँले बुझिसक्नुभयो क्या, के हुँदैछ शिवनजी यो?
होइन, त्यस्तो के होइन, अब होइन उहाँले त्यो उहाँको हजुर हजुर
जस्ट कम्फोर्टेबल फिल चाहिँ गराउनु भएको
ओके
कम्फोर्टेबल
थियो।
ओके, तपाईँलाई सहज बनाइरहनु भएको थियो।
हजुर होइन,
इजी हुन्छ काम गर्न भने।
ओके ठिक छ, यति त गर्नुपर्छ है।
उहाँको त्यो मैले अब
हो।
त्यो कसरी याद गर्दै भन्दाखेरि उहाँको त्यो बोलीबाट मात्र नभइकन उहाँको पर्सनालिटी, उहाँको होइन प्र्याक्टिकल्ली पनि उहाँ आफ्नो त्यो कामबाट एक्सनबाट पनि देखिन्छ सबै उहाँको यो देशप्रतिको माया होइन।
हो हो।
अनि उहाँले धेरैचोटि पनि इन्टरभ्यूतिर पनि भन्नुभयो होला यो माया गर्छु भनेर।
हजुर।
अनि अब उहाँले यति सानै टाइममा पनि होइन आफ्नो ल्याङ्ग्वेजलाई कति इम्प्रुभ गर्नुभएको छ, त्यसबाट पनि हामीले हेर्न सक्छौँ कति उहाँले गर्नुहुन्छ भनेर। अनि
खुसीजी, नाम पनि खुसी, कतिको खुसी हुनुहुन्छ तपाईँ व्यक्तिगत रूपमा चाहिँ?
खुसी छु नि कहाँ, खुसी खुसी त छु।
अहिले एकपछि अर्को गर्दै तपाईँले एउटा मार्केट जमाइराख्नु भएको छ भनौँ न होइन यो क्षेत्रमा, तर कतिपय चाहिँ ब्याक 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 हुँदै जानु भएको छ। तपाईँ युएसमा नै एक खालको सफलता हासिल गरिसक्नु भएको छ है, कसरी हेर्नुहुन्छ तपाईँ थाइल्यान्डमा जन्मनु भएको तपाईँ अनि नेपालको नागरिक नेपालमा फर्केर कर्म गर्दै हुनुहुन्छ, आफूले आफूलाई कसरी हेर्नुहुन्छ, तपाईँको कुन पक्षले चाहिँ तपाईँ आज यसरी कर्म गर्दै हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
सो फर्स्ट अफ अल त होइन, हाम्रो रियालिटी सो मेरो डान्स युनिभर्स र मेरो भोइस युनिभर्सले गर्दाखेरि चाहिँ I think म यो स्थानमा पनि आएको, प्लस मेरो थाई नेपाली सङ्घ समाज, मेरो फ्यामिलीले सपोर्ट गरेर हो होइन। सो if त्यो रियालिटी सोमा म आएको थिएन भने चाहिँ आज यो दिन यसरी मिडिया अगाडि यस्तो बोल्ने पनि थिएन होला होइन, म कहाँको को हो भन्ने हुन्थ्यो।
हो।
सो त्यहाँबाट मेरो पहिचान भयो, खुसी कार्की, थाइल्यान्डको नानी, पुर्खौली नेपाल भनेर चाहिँ त्यो भएर चाहिँ सबैले चिन्न आँट्नुभयो, माया गर्न आँट्नुभयो, अनि कामहरू पनि त्यही भएर भएको। सो अनि त्यही हो।
तपाईँलाई जतिखेर अडियन्सहरूले भनौँ न पब्लिकले तपाईँ चाहिँ थाइल्यान्डको भए तापनि नेपाली हुनुहुँदो रहेछ भनेर चिने, त्यसपछि तपाईँले माया बटुल्नुभयो, नेपाली मायाहरू पाउनुभयो,
हजुर, हो हजुर, त्यही हो एक्ज्याक्टली।
त्यो पनि प्लस पोइन्ट रह्यो तपाईँलाई।
लास्टै झन् नेपालकै मान्छेले त्यस्तो माया दिँदाखेरि त्यो अर्कै गर्व फिल हुँदो रहेछ, नेपालीकै मान्छे। अनि अस्ति पनि चितवन गएँ है, अनि लाइक बुढी आमाहरू हुनुहुन्थ्यो क्या, हेरेको हेरेँ तिमी थाइल्यान्डको नानी होइन भन्नुभयो होइन, त्यो देख्दा कस्तो खुसी लाग्यो होइन।
हजुर।
लाइक ठुलो हजुरआमाहरूले पनि हेर्नुहुँदो रहेछ होइन, तिमीले नेपाललाई कस्तो माया गर्छौ नि भनेर अँगालो मार्नुभएको थियो त्यो बेलामा। सो लाइक सानो एजदेखि त्यो एजसम्म पनि माया पाउँदाखेरि त्यो गर्व फिल हुन्छ।
कस्तो हुन्छ थाइल्यान्डहरूले गर्ने माया तपाईँलाई, नेपालीहरूले गर्ने माया कस्तो हुन्छ?
थाइल्यान्डमा त हाम्रो नेपालीहरूले त सपोर्ट गर्नुहुन्छ, माया दिनुहुन्छ, उहाँहरूले पनि माया गरेर म यहाँ पनि आइपुगेँ होइन, साथ सपोर्ट दिइराख्नुहुन्छ।
ओके।
मेरो एउटा सानो सानो प्रोजेक्ट आयो नि सेयर गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, त्यति भए मलाई पुग्यो होइन। सपोर्ट एकदम माया गर्नुहुन्छ। थाइल्यान्ड गएपछि पनि भेटिरहेको आन्टीहरू पनि हुनुहुन्छ होइन, खुसी हाम्रो हिरोइन भनेर फोटो खिच्न त्यस्तो जिस्काउनुहुन्छ। सो त्यहाँबाट चाहिँ माया पाइरहेको छु मैले।
फ्युचरमा के छ अब? तपाईँ यतै नेपालतिरै बसोबास गर्ने, घरजम गर्ने, विवाह गर्ने भन्ने छ कि होइन, अथवा होइन म थाइल्यान्डतिर नै सोध्छु भन्ने खालको छ के छ?
होइन, यस्तो जोसँग बिहे गर्ने नेपाली हुनुपर्छ, त्यही
नेपाली चाहिँ तपाईँको जो पार्टनर हुनुपर्छ, नेपालीसँग नै बिहे गर्नुहुन्छ।
नेपाली हुनुपर्छ। यस हो, आफ्नो कल्चरलाई रेस्पेक्ट गर्ने, भाषा संस्कृतिलाई रेस्पेक्ट गर्ने।
तपाईँले मन पराउने माया गर्ने त धेरै छन्, तपाईँले होइन भने पनि यो नकार्न सकिन्न, तर एकजना स्पेसल मान्छे छ जो कि तपाईँले माया गर्छ, तपाईँले महसुस गर्नुभएको छ।
मान्छे भन्दा पनि मेरो परिवारको माया मेरो सबभन्दा ठुलो हो।
रिलेसनको बारेमा के छ अलिकति खुलाउनु मिल्छ भनेदेखि होइन, अहिले तपाईँ त करियर बनाउँदै हुनुहुन्छ र पनि तपाईँले माया गर्ने मान्छेहरू त हुन्छ नि, कसैले तपाईँलाई प्रपोज गर्यो होला, मन पराउँछु भन्यो होला, मायाको कुरा गर्यो होला होइन, यो विषयमा
हजुर। अब यस्तो हो, यो क्यारियरमा आउँदाखेरि त्यो नभएकै राम्रो है सर,
हो।
मलाई तपाईँले सोधिरहेको छ, डिसिजन तपाईँबाट लिइरहनु।
नभएकै राम्रो होइन, किन उहाँ पनि यहीमा हुनुहुन्छ नि त।
ओके ओके
सो न ए
होला होला।
ओके।
यस्तो आफ्नो काममा फोकस गरेको सबभन्दा राम्रो, मेन्टली त्यता इमोसनली त्यता नलगोस् भन्ने हो आफूलाई।
हो हो, डिस्ट्र्याक्ट हुन्छ।
यस धेरै नै डिस्ट्र्याक्ट गर्छ, that's why फ्यामिलीको माया पाउँछु त्यतिमै म खुसी छु।
एउटा कुराले चाहिँ म पनि खुसी भएँ कि किनकि तपाईँ थाइल्यान्डमा जन्मिनु भए तापनि नेपालमै चाहिँ घरजम गर्ने तपाईँको सोच, यो कुरा चाहिँ म पनि खुसी भएँ।
नेपालमै भन्ने पनि छैन, जहाँ भए नि नेपाली चाहिँ हुनुपर्छ।
नेपाली युवक नेपाली चाहिँ हुनु पर्यो,
हो हजुर, नेपालीकै घरमा छिर्नुपर्छ।
देश चाहिँ फरक रहि नै रहोस् तर नेपाली नै हुनु पर्यो।
हो नि, अब आफ्नो कल्चरलाई रेस्पेक्ट गर्ने मान्छे नै हुनु पऱ्यो नि त।
हो।
के कुराले छोयो तपाईँलाई? हुन त तपाईँ नेपाली नै हो, तर मैले भनिरहँदाखेरि नेपालको चाहिँ के कुरा तपाईँलाई स्पेसल लाग्यो क्या, राम्रो लाग्यो भनौँ न, तपाईँले जुन नोटै गर्नु पर्दाखेरि?
हजुर, अनि यस्तो नेपाल र थाइल्यान्ड एकदम डिफ्रेन्ट देश छ होइन।
अफकोर्स।
नेपाल बिचेसहरूले राम्रो छ, समुद्रले सुन्दर देखिन्छ होइन, मन्दिर बुद्धिस्ट कन्ट्री हो होइन। अनि नेपाल भनेको हाम्रो समार्थर हिन्दू भन्छ नि, त्यो मन्दिर धेरै छ, पहाड राम्रो छ, हिमाल राम्रो छ, टोटली डिफ्रेन्ट छ होइन।
हो।
अब नेपालको चाहिँ मलाई चाहिँ कल्चर मनपर्छ होइन, हाम्रो विभिन्न के भन्छ
संस्कृतिहरू,
के भन्छ लाइक दसैँ दिवालीहरू हुन्छ नि, त्यो फेस्टिभल हो,
संस्कार, ओके, चाडपर्व,
चाडपर्व,
चाडपर्व, या चाडपर्व उता पनि हामीले मनाइन्छ, तर यताको अलिकति डिफ्रेन्ट, उताको डिफ्रेन्ट, अलिकति त डिफ्रेन्ट भइहाल्छ त्यो डिफ्रेन्ट देश भएर होइन।
ओके, स्पेसल हुन्छ यता। हो हो।
सो त्यो चाहिँ मलाई रिच लाग्छ नेपालको।
जात्रा, अब जात्रा नेवारहरूको हजुर।
जात्रा नेवारीहरूको, यस हो।
शिवनजी, उहाँले थाइल्यान्डको बारेमा पनि केही कुराहरू खुलाउनु भयो, तपाईँले व्यक्तिगत रूपमा थाइल्यान्डको बारेमा पनि सुन्नु भएको छ होला होइन।
हजुर हजुर।
थाइल्यान्डलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ अथवा भोलिको दिनमा थाइल्यान्डमा गएर म पनि भिजिट गर्छु भन्ने खालको त्यो खालको प्लान?
प्लानिङ त छ, मलाई पनि घुम्ने मन चाहिँ छ थाइल्यान्ड होइन, किनकि अब एकदम रमाइलो ठाउँ छ भन्ने सुनेको छु होइन। एकदम अब एकदम विकसित देश पनि हो होइन थाइल्यान्ड।
हो।
अब थाइल्यान्डको बारेमा धेरै सुनेको, उहाँको बारे उहाँले पनि भन्नुभयो राम्रो छ एकदम ठाउँ भनेर भन्नुभयो। अब जाने रहर छ, अब एक दिन जाउँला।
खुसीजी हुनुहुन्छ, तपाईँलाई अफकोर्स उहाँले हेल्प त गर्नुहुन्छ।
म पनि थाइल्यान्डमा हुनु पऱ्यो, नेपालमा होइन।
अँ अँ, मैले अस्ति नै भनेको थिएँ, म थाइल्यान्ड आयो भने भेट्नुपर्छ है भनेर।
ओके, त्यस फ्युचर प्लान चाहिँ छ थाइल्यान्डको।
थाइल्यान्ड यसो अब थाइल्यान्ड मात्र नभइकन अब
हजुर।
अरू देश।
देश विदेश सबै एकचोटि एक्सप्लोर गर्ने रहर छ। त्यसमा बकेट लिस्टमा चाहिँ थाइल्यान्ड पनि छ भनौँ न।
ओके, के भन्नुहुन्छ तपाईँलाई माया गर्ने, खुसीजीलाई माया गर्ने जो अडियन्सहरू हुनुहुन्छ पछिल्लो समय एकदम बढ्दै गएको छ होइन, जताततै खुसी कार्की खुसी कार्की नाम आइरहेको छ, के भन्नुहुन्छ उहाँ तपाईँलाई माया गर्ने अडियन्सहरूको लागि?
हजुर। हजुरहरूले मलाई जस्तो माया र साथ सपोर्ट दिइराख्नुभएको छ, अघिल्लो दिनमा पनि त्यस्तै दिइराख्नु होला। I'm very grateful, thank you. हजुर।
सियोनजी, जस्तो तपाईँ अब रियालिटी सोबाट आउनुभएको होइन, अहिले पनि तपाईँ सिङ्गिङ क्षेत्रमै हुनुहुन्छ, तपाईँले धेरैले माया गरेर त्यो स्थानसम्म पनि पुर्याउनु भयो होइन, त्यो मोमेन्टलाई सम्झिँदा र उहाँहरू जो अडियन्सहरूको मायाप्रति तपाईँले के भन्नुहुन्छ?
हजुर। फर्स्ट अफ अल अब त्यही भोइस अफ नेपालकै कुरा गर्दा त्यो टाइममा एकदम माया गरिदिनु भयो है, धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई, त्यहाँसम्म पुऱ्याइदिनु भयो, कतिजनाले होइन भोट गरिदिनु भयो, देश विदेशबाट पनि होइन भोटहरू आयो अनि एकदम माया गरिदिनु भयो, मेरो भिडियोहरू सेयर गरिदिनु भयो होइन, अनि त्यसको लागि एकदम धेरै धेरै होइन आभारी पनि छु अनि धन्यवाद भन्न चाहन्छु। र अब आउने दिनहरूमा पनि अझ हजुरहरूको मायाको अपेक्षा गरेको छु, अझ माया गरिदिनुहुन्छ भन्ने पनि मैले लिएको छु होइन, अनि त्यसै कारण अब माया गरिदिनु होला भन्न चाहन्छु।
तपाईँले चाहिँ उहाँलाई भोटिङ गर्नुभयो कि भएन, अथवा त्यो टाइममा तपाईँले कसरी चाहिँ उहाँलाई भनौँ न एउटा हेल्प गर्नुभयो होला?
होइन, त्यो बेला हाम्रो चिनजान पनि थिएन,
चिन्जानै थिएन है?
चिनजान थिएन, चिनजान थिएन।
प्लस मैले पनि हेरेको थिएन।
ए उहाँ हुनुहुन्छ भन्ने कुरो नै यहाँलाई याद थिएन होला सायद
थिएन थिएन।
अलि पछि बल्ल थाहा भयो।
पछि।
हजुर।
ए यस्तो पऱ्यो नि त, म भोइसमा एज अ कन्टेस्टेन्ट हुँदाखेरि उहाँ अलिक बिजी हुनु भइसकेको थियो नि त, म त भर्खर भएकै छैन धेरै, अब 5-6 महिना त भयो, त्यही भएर त्यो टाइममा त उहाँको मुभीहरू नै सुटिङहरू भइरहेको बेला त्यो रियालिटीतिर हेर्ने उहाँको समय पनि थिएन होला, बरु उहाँ चाहिँ रियालिटी हुँदाखेरि म चाहिँ बरु बेरोजगार थिएँ।
कुन इयर हो र त्यो बेला? अच्छा। ओके ओके ओके।
यो मैले चाहिँ सबै भने उहाँको हेरेको थिएँ।
जे पनि उहाँले पहिलेदेखि चिनजान भएको एउटा भोट चाहिँ पाउनुहुन्थ्यो तपाईँले उहाँबाट।
हजुर हजुर हजुर, एउटा त होइन
हो, यो चाहिँ एउटा होइन,
धेरै
धेरै धेरै पाउनु आउँथ्यो होला।
हामीले पनि बसेर सँगै हेऱ्यौँ भिडियो, राम्रो लाग्यो है। तपाईँ दुईजनाको जुन एउटा जोडी छ भिडियोमा है, एकदमै राम्रो छ। पर्सनली चाहिँ यहाँलाई चाहिँ कस्तो लाग्यो? तपाईँबाट जाउँ न हाम्रो सरबाट।
मलाई त एकदम मन पऱ्यो एकदम है, हाम्रो सियोन सरको हाम्रो निर्देशन भनौँ या कोरियोग्राफी अनि एकदम राम्रो, हाम्रो खुसीजीको एक्सप्रेसनहरू, डान्सहरू, अब मेरो पनि आफ्नो ठिकै, अनि हाम्रो मिल्ना म्यामको भोइस छ होइन, फिमेल, धेरै मिठो गीत पनि बनेको छ, एकदम राम्रो भिडियो पनि बनेको छ।
हजुर। ओके। हजुर।
अब दर्शकहरूले, अडियन्सहरूले पनि एकदम माया गर्नुहुन्छ होला भन्ने आशा गरेको छु।
हजुर। हाम्रो खुसीजी, तपाईँको तारिफ त उहाँले सुरुमै गरिदिनु भयो होइन, तपाईँले चाहिँ यो भिडियो इन्डिभिजुअल कस्तो लाग्यो अनि उहाँको जुन एक्टिङ छ कस्तो लाग्यो?
वर्थ it भयो होइन, किनकि हाम्रो टाइम मिलाउन एकदम गाह्रो भएको छ, यस्तो नमिल्ने जस्तो भइसकेको छ।
हजुर,
सो जब देख्न पाएँ सबैको काम राम्रो भयो, उहाँको आवाज, उहाँको एक्टिङ, उहाँको डान्स होइन, अनि मिलिना म्यामज्यूको, अनि प्लस हाम्रो सियोन सर र माधव सर कोरियोग्राफी एकदम स्विट, सिम्पल, लाइक स्विट चाहिँ देख्यो हाम्रो दुईजना।
धन्यवाद धन्यवाद। हजुर,
नढाँटी भन्दा चाहिँ दुईजनाको एक्टिङको कुरा गर्नुपर्दा तपाईँकै राम्रो कि उहाँको राम्रो?
उहाँ पनि उहाँको वेमा राम्रो, म पनि उहाँको वे।
हो, उहाँको भन्दा मेरो बेस्ट भन्ने चाहिँ हुँदैन?
उहाँ चाहिँ स्विट होइन होइन, उहाँको स्विटवाला लभली बोयवाला थियो
उहाँ त एक्टर।
हजुर, ओके, रिसाउनेवाला।
होइन, अब म चाहिँ रिसाउनेवाला थियो। सो दुवैजना।
ओके, तपाईँलाई कति गाह्रो पऱ्यो उहाँलाई इम्प्रेस पार्नलाई, फकाउनको लागि? उहाँ त भागिरहनु भएको थियो होइन?
हजुर हजुर, गाह्रै पऱ्यो, अब एउटा गीतै बनाउनु पऱ्यो उहाँलाई पकाउन भनौँ।
यस गीतबाट भयो नि तपाईँले इम्प्रेस पार्नु भएको छ।
हजुर हजुर हजुर, लास्टमा अन्तिममा चाहिँ धन्न इम्प्रेसन भयो।
के कुराले इम्प्रेस हुनुभयो तपाईँ? अलिकति टाइमै लाग्यो उहाँलाई भिडियो हेर्दाखेरि होइन?
केमा भन्नु?
सबै ठिकै छ।
सबै ठिकै छ।
जस्तो तपाईँ एउटा सिङ्गिङ प्लेटफर्मबाट आउनुभएको, तपाईँ डान्सिङ प्लेटफर्मबाट आउनुभएको है, दुवैजनाले आज सँगै एउटा रोल प्ले गर्नुभएको छ है, कसरी जुर्यो यो सौभाग्य भनौँ होइन, कसरी सहकार्य गर्नुभयो?
अब कसरी जोड्यो भनौँ, अब माथिबाटै जोड्यो होला होइन। होइन, अब मैले खुसीजीलाई पहिलेदेखि नै चिनिरहेको होइन, अझ म त अब भर्खर पहिला रियालिटी सोमा जानु अगाडि होइन, ए जे होस् मान्छेले मलाई नचिन्दाखेरि मैले उहाँलाई चिन्थेँ जे होस् होइन, त्यति बेला त्यो उहाँ त पहिलादेखि नै पपुलर हुनुहुन्थ्यो होइन।
पहिले हेर्नुहुन्थ्यो? हजुर। हजुर।
अनि फेरि यता हाम्रो रामनाम सत्यको मुभीको सङ पनि एकदम त्यति बेला मैले पछि यो भिडियो बनाउने बेला चाहिँ एकदम पपुलर भइरहेको थियो त्यति बेला, एकदम ट्रेन्डमा होइन, टिकटकहरूमा पनि भाइरल भइरहेको बेलामा अनि देखाएको थिएँ। अनि त्यति बेला राम्रो लागेको थियो होइन।
हजुर,
अनि मैले अनि सियोन सरसँग चाहिँ हाम्रो पहिल्यै कुरा भइसकेको थियो यो गीतको लागि, कोरियोग्राफी र हाम्रो डिरेक्सनको लागि। अनि को मोडल चाहिँ को राख्ने भनेर कुरा भइरहेको थियो, छलफल भइरहेको थियो।
छलफल भयो। हजुर,
अनि दाइले चाहिँ अब तिमीलाई सुहाउने यो अरू अरू हुनुहुन्छ होइन, अरू राम्रो राम्रो पनि हुनुहुन्छ भनेर भनिरहनु भएको थियो। अनि को हुन्छ जस्तो कुरा सोधिरहनु भएको थियो। अनि मैले चाहिँ यो हुम्लाको लिमीमा
हुम्लाको लिम्बू।
उहाँको नाम चाहिँ थाहा थिएन, भिडियो चाहिँ थाहा थियो।
होइन, थाहा थियो मलाई, खुसी कार्की भन्ने एकजना हुनुहुन्छ, हजुर मोडल राम्रो हुनुहुन्छ, डान्स पनि राम्रो गर्नुहुन्छ, उहाँलाई राख्दा कस्तो होला भनेर त ए भाइ यो त मेरै गीत हो नि, हाम्रै बहिनी हो, भइहाल्छ नि, झन् कुरा गर्न पनि सजिलो हुन्छ एकदम, उसले चाहिँ अब एकदम पछि पनि साथ दिन्छ होइन भनेर भन्नुभयो।
ओके ओके, मोडल हुनुहुन्छ। ओके, हजुर हजुर,
ए त्यसो भए त दाइले चिन्नु भएको पनि रहेछ, मैले पनि अब राम्रो लागेर तपाईँलाई भनेको भनेपछि त यही हुन्छ अनि उहाँ नै हुन्छ भनेर हामी भेट्न गयो होइन। अनि हामी उहाँको फेरि त्यति बेला उहाँको फेरि बिजी नै थियो सेड्युल होइन, स्केड्युल उहाँ उता भक्तपुरमा हुनुहुन्थ्यो होला त्यति बेला।
पर्खिनु भयो।
हामी भक्तपुरसम्म गएर उहाँको मुभीकै प्रमोसन चलिरहेको थियो।
हजुर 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 हजुर।
हाम्रो विराज सर पनि हुनुहुन्थ्यो त्यहाँ, अनि सुशील सरहरू पनि हुनुहुन्थ्यो।
सबैजना।
तर त्यो पनि उहाँले हामीलाई टाइम निकालेर चाहिँ भेट्नुभयो त्यहाँ। अनि कुरा गऱ्यौँ अनि यसो यसो छ भनेर। अनि तर मैले उहाँलाई दुईवटा गीत चाहिँ सुनाएको थिएँ, एउटा चाहिँ हाम्रो मिलिना म्यामको, एउटा अर्को गीत थियो, तर दुइटै राम्रो थियो। अनि उहाँलाई चाहिँ यो गीत चाहिँ एकदम राम्रो राम्रो लाग्यो अझ। अनि
यो गीत उहाँले नै डिसिसन गर्नुभयो?
होइन खासमा मेरो दिमागमा चाहिँ अर्को गीत थियो उहाँको लागि, त्यो पनि एकदम रोमान्टिक थियो।
तपाईँले दुईवटा गीत दिनुभएको थियो? ए हजुर, ओके ओके,
अनि उहाँको अब राम्रै हुनुभएको कारणले चाहिँ रोमान्टिक गीतमा अझ सुहाउँछ जस्तो मेरो दिमागमा थियो, तर उहाँलाई चाहिँ यो गीत राम्रो लागेको रहेछ।
हजुर।
अनि दुइटै यो चाहिँ अलि मन
होइन, दुइटै राम्रो लागेको थियो। अनि यो चाहिँ अलिक हजुर,
यो चाहिँ फाइनल भयो।
फेरि उहाँको मम्मी पनि मिलिना म्यामको बिग फ्यान भन्नुभएको रहेछ होइन,
मेलिना राई म्यामको बिग फ्यान,
ओके ओके।
अनि ठिकै लाग्यो मलाई पनि।
त्यो कारणले चाहिँ मैले फर्स्ट चाहिँ त्यहाँदेखि फाइनली मेलिना म्यामको प्रोजेक्टमा काम गरेँ, त्यसैले हो।
हो ए ए ए त्यो पहिला गर्नुभएको थिएन? ए ए त्यसो
कहिले पनि जुडेको थिएन। That's all, continue.
जस्तो तपाईँले त उहाँको भिडियोहरू हेरिरहनु भएको रहेछ होइन, उहाँले चिनिरहनु भएको रहेछ, उहाँको बारेमा तपाईँले कतिको जानकारी थियो?
हजुर
उहाँ एज अ सिङ्गर होइन, रियालिटी सोमा जानुभएको पहिला थाहा थियो हजुरलाई?
हजुर, थाहा थियो। जब यो कुरा आयो नि हाम्रो कोरियोग्राफर सियन सरबाट, अनि सिङ्गरको हो भन्दा सियन भन्नुभयो, उहाँको नाम पनि सियन हो, हाम्रो कोरियोग्राफरले पनि गीत गाउनुहुन्छ भन्नेवाला भएको थियो।
ए हजुर, ओ my God, confuse हुनु तपाईँ।
अनि होइन म होइन भनेर अनि उहाँको रियालिटी सोको एउटा भिडियो पठाउनु भयो, अनि ए ओके भनेर त्यहाँबाट चाहिँ मैले उहाँहरूको हेरेको थिएँ पर्फर्मेन्सहरू।
हजुर, जस्तो तपाईँसँग उहाँले जुन प्रस्ताव लिएर जानुभयो, भक्तपुरमा हुनुभयो है, भक्तपुरमा पहिलोचोटि सुन्दा नै होइन उहाँसँग अब को पार्टनरमा काम गरौँ भन्दा नै कस्तो लाग्यो यहाँलाई चाहिँ?
हजुर
अफकोर्स यस भने होइन, ट्यालेन्ट मान्छेसँग काम गर्न पाउन त भाग्यमानी ठान्छु।
धन्यवाद।
तपाईँले तपाईँको तारिफ, तपाईँले तपाईँको तारिफ। ट्यालेन्ट एज अ सिनियर चाहिँ को हुनुहुन्छ तपाईँ दुईजनामा? As a senior, as a talent भनौँ न।
हाम्रो डिफ्रेन्ट
होइन त्यस्तो
सिङ्गिङमा त तपाईँ हुनुहुन्छ नै अफकोर्स
छ।
डिफ्रेन्ट हजुर
है, तपाईँ अब डान्सिङ प्लेटफर्मबाट आउनुभएको, अभिनयमा पहिलेदेखि हुनुहुन्थ्यो।
हजुर, सो
हुनुहुन्छ, तर उहीँ हुनुहुन्छ होला सायद।
जे होस् एकअर्कामा रेस्पेक्ट छ।
हजुर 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 एकदम उहाँ आज यहाँसम्म पुग्नु भए पनि उहाँको ट्यालेन्टको कारणले यत्तिकै पनि त होइन होइन, धेरैजना हुनुहुन्छ, तर उहाँ एकदम ट्यालेन्टेड हुनुभएकै कारणले नै आज यहाँ होइन यसरी मुभीहरू खेलिरहनु भएको छ होइन, म्युजिक भिडियोमा खेलिरहनु भएको छ, बिजी हुनुहुन्छ होइन, मान्छेहरूले अझ दर्शकहरूले धेरै मन पराइदिइरहनु भएको छ होइन, उहाँको ट्यालेन्ट
हजुर हजुर। सियोनजी, यो गीतको कुरा गरिरहँदा थोरै हामी सुन्छौँ भने अलिकति गुनगुनाउने प्रयास यहाँले गर्नुहुन्छ होला होइन, थोरै अडियन्सको माझमा हामी रेकर्ड गर्छौँ है, यो गीत थोरै सुनौँ होला।
हुन्छ।
खुसीजीले साथ दिनुहुन्छ
यसरी
अलिकति? हजुर,
अब हाम्रो मिलिना म्याम हुनुभएको भए मिलिना म्यामले गाउनुहुन्थ्यो होला, अगाडिकै पार्ट गाउँ, किनकि बिचको चाहिँ डुएट गाउँदा डुएट चाहिँ भए चाहिँ ठिक हुन्थ्यो।
ठिक छ, ठिक छ, ठिक छ, ओके ओके
अगाडि गाउँ है।
Okay, of course.
सुस्तरी मदेखि किन हो लजाको, सुस्तरी मदेखि किन हो लजाको, हे काहीँ ए के रे मेरो हे माया गर्दा पनि तिमी किन हो रिसाएको, हे माया गर्दा पनि तिमी किन हो रिसाएको।
माया गर्दा।
अत्यन्तै मिठो गीत तपाईँले सुनाउनु भयो।
जस्तो तपाईँलाई चाहिँ गीत गाउन सजिलो रहेछ कि अभिनय गर्नलाई?
होइन, मलाई त गीत गाउनै सजिलो लाग्यो, अभिनय चाहिँ गाह्रो छ अझ फेरि।
गीत गाउन सजिलो? गाह्रो छ?
अनि हाम्रो सियोन सर हाम्रो एकदम स्ट्रिक्ट हुनुहुन्छ होइन, एक्सप्रेसन मिलेन भने नि भएन भन्नुहुन्छ अनि तर एकदम
भएन होइन, उहाँले भनेकै चाहियो खालको होइन?
उहाँकै अगाडि कुरा काट्नुपर्छ।
हजुर हजुर एकदम हजुर
ठिक छ।
एकदम प्रोफेसनल हुनुहुन्छ आफ्नो वर्कमा। त्यही भएर अब गरिरह्यो भए चाहिँ मलाई अब अलि सजिलो, मलाई सजिलो हुन्छ। तर म मेरो फर्स्ट फर्स्ट जस्तै भयो नि त, त्यसै कारण जस सजिलो पनि भयो, के अरे गाह्रो पनि भयो अनि राम्रो पनि भयो। जतिको गाह्रो भयो त्यति नै निखारिएर आयो नि त।
अब थोरै खुसीजीबाट अब यो जुन गीतमा तपाईँले अभिनय गर्नुभएको छ अलिकति एक्सपिरियन्स पनि सुनौँ, कसरी स्टार्ट भयो, कसरी इन्डिङ भयो, कति सहज भयो, कति अप्ठ्यारो भयो, यहाँलाई अनुभव कस्तो रह्यो?
हजुर हजुर। यसो के अरे हाम्रो सुटिङ पनौतीमा थियो, त्यो रोड चाहिँ है अम्बो।
हजुर भन्नु रोड चाहिँ फेरि मैले पिकअप गर्नु गएको थिएँ त्यो दिन उहाँलाई
हजुर,
हामी थियौँ अनि रोड चाहिँ वा यस्तो यस्तो थियो कि रोड, म रेस्ट
रोड।
अफ रोड हो?
गरेर जान्छु भनेको थिएँ, रेस्ट गर्नै पाएन।
ए हजुर हजुर।
सो त्यहाँ पुग्दा अब हाम्रो फर्स्टदेखि नै अब सियन सरले अप्रोच गर्नुभएको, सो उहाँलाई पनि मैले पहिल्यैदेखि काम गरेँ and I love his work होइन। हुम्लाको लिमीमा हामी सँगै थियौँ, पहिला पहिला उहाँको प्रोजेक्टहरू पनि देखिरहेको, सो काम गर्न सजिलो भयो। अब झन् काम गर्न सजिलोसँग काम गर्न पाउँदा झन् खुसी लाग्छ होइन, अनि एकअर्कालाई पनि ट्रस्ट हुन्छ, अनि उहाँले पनि राम्रो गर्नुभयो होइन, सिङ्गिङबाट आउनुभएको, डान्स पनि गर्नुभयो, क्युट लाग्यो।
हजुर हजुर। डान्समा जस्तो उहाँ अब योभन्दा अगाडि यही भनौँ न अभिनयमा अगाडि जानको लागि कतिको देख्नु भएको छ तपाईँले चाहिँ, तपाईँको एउटा साइडबाट चाहिँ?
हजुर। क्यामेरा साई हुनुहुन्न होइन, first of all, so I think a lot to go.
okay,
Yes.
तयारी गर्दै हुनुहुन्छ भोलिको दिनमा यही फिल्डमा अगाडि बढ्नुहुन्छ?
अब तयारी यसकै लागि भनेर त तयारी छैन, अब सिङ्गिङमा अब
अभिनयलाई एज अ मोडल, एज a भोलिको दिनमा ठुलो पर्दा लाइक हिरो होइन,
हजुर हजुर अब त्यो अब जुऱ्यो भने म प्रयास गर्नेछु त्यस्तोमा होइन। अब अलिअलि इन्ट्रेस्ट पनि छ, तर अब त्यसको लागि हजुर हजुर त्यसको लागि अब सिक्नु पनि पऱ्यो होइन, एक्टिङ क्लासहरू जोइन गर्नु पऱ्यो, डान्सहरू जोइन गर्नु पऱ्यो।
इन्ट्रेस्ट छ, मुभी गर्ने इन्ट्रेस्ट छ।
अब बिस्तारै अब गर्दैछु अलिअलि, अब सिक्छु। अब गायनमा पनि यता हाम्रो म्युजिकमा हाम्रो सिङ्गिङमा पनि यता पनि बोथ लाने ट्राई गर्छु।
अलिकति तपाईँले खुलाइदिनु होला, यो काहीँ नभएको जात्रा भन्दाखेरि कता कता हाँडी गाउँमा भन्ने खालको नि एउटा त्यो हुन्छ कि, कस्तो खालको गीत हो यो, अलिकति खुलाइदिनु।
हजुर हजुर। यो चाहिँ अब काहीँ नभएको जात्रा भन्दाखेरि अलिकति कमेडी टाइपकै छ भनौँ, तर कमेडी प्लस कमेडी मात्र नभइकन अलिकति रोमान्टिक पनि मिक्स छ। अनि जस रमाइलो छ। यो अगाडिको यो कहीँ नभएको जात्रा चाहिँ फेरि मैले नै हाम्रो दाइले योगेन्द्र दाई हाम्रो कम्पोजर सङ्गीत र हाम्रो शब्द उहाँकै छ। मैले अलिकति यो हिन्ट चाहिँ उहाँलाई दिएको थिएँ, अगाडिको अलिकति लाइन चाहिँ टाइटल जस्तो, अनि यसरी बनाऊँ भनेर अलिकति गुनगुनाएको थिएँ।
टाइटल।
यो काहीँ नभएको जात्रा अलिकति मेलोडी फरक थियो। अनि दाइले चाहिँ अब यसलाई त्यसो भए बनाऊँ, राम्रोसँग बनाऊँ भनेर उहाँले अझ यसलाई निखारेर राम्रोसँग यसलाई कम्प्लिट गरेर बनाउनु भयो।
हतारमा हुनुहुन्छ है, अलिकति व्यस्त पनि हुनुहुन्छ होला तपाईँ होइन, थोरै अलिकति टाइम लिन्छौँ। जस्तो धेरै अहिले पछिल्लो समय तपाईँहरूले अहिले ब्याक टु ब्याक तपाईँ आइरहनु भएको छ, ठुलो पर्दामा पनि काम गरिसक्नु भएको छ है, अबको तयारी चाहिँ यहाँको कस्तो छ त?
अब फेरि के भन्छ, अब नेक्स्ट प्रोजेक्टहरू पनि हुँदैछ।
नेक्स्ट प्रोजेक्टको बारेमा छु।
अहिले प्रेजेन्टको प्रोजेक्टमा पनि काम गरिरहेको छु, सो अलिकति ब्रेक हुँदाखेरि यो भयो आजको इभेन्ट, अनि फ्युचरमा पनि छ।
हजुर
हजुर,
भिडियोमा अथवा मुभीमा के छ?
बोथमा, हजुर, दुवैमा
बसमा मार्केट जोस धमाका हुनेवाला छ।
होला।
मार्केट खाइरहनु भएको छ।
हजुर।
ठिक छ, तपाईँलाई हेर्ने अडियन्सहरू होइन, साथै यो काहीँ नभएको जात्रा जुन यो गीत विमोचन भयो, यो टपिक्समा रहेर एज अ अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
अब यो गीतको टपिकमा भन्नुपर्दा अब धेरै मिहिनेत गरेर हामीले यो गीत सुट गरेका छौँ, बनाएका छौँ होइन। अनि आज यसरी कुरेर यो पलको लागि हामीले धेरै मिहिनेत गरेका छौँ।
हजुर।
त्यसै कारण यो मिहिनेतलाई हेरिकन सबैजना दर्शकहरूले, अडियन्सहरूले चाहिँ माया गरिदिनुहुन्छ भन्ने आशा अपेक्षा राखेको छु धेरैभन्दा धेरै, र माया पनि गरिदिनु हुनेछ र अझ माया गरिदिनु होला। अझ योभन्दा राम्रो राम्रो हामीले प्रोजेक्टहरू होइन हजुरहरूलाई इन्टरटेन गर्नको लागि लिएर आउन सकेको होस्, हामीले अझ मिहिनेत गर्नेछौँ भन्न चाहन्छु।
तपाईँ?
त्यही हो, उहाँले सबै भन्नुभयो। सो त्यही हो, काहीँ नभएको जात्रा फाइनली रिलिज भयो।
हजुर हजुर,
हामी दुईजना छौँ अनि हाम्रो सिङ्गर मिलिना राई म्याम र सियोन महर्जनज्यू हो। सो धेरैभन्दा धेरै माया गरिदिनुहोस् होला।
तपाईँको पहिलोचोटि है दुवैजनाले सहकार्य गर्नुभयो होइन?
हजुर,
हजुर हजुर, पहिलो फर्स्ट।
हुन्छ, तपाईँ दुवैजनालाई सफलताको शुभकामना। गीतले दर्शक श्रोताको मन जित्न सफल रहोस् है। तपाईँहरूलाई धेरै धेरै शुभकामना। पछि पनि तपाईँहरूसँग यसरी जोडिन पाऊँ यही आशा गरौँ। धन्यवाद तपाईँहरूलाई है त।
thank you.
धन्यवाद, thank you, thank you.